जो विद्यार्थीले अथवा जो मान्छेले हजुरलाई काम गर्न कहिलेकाहीँ सोध्छ नि, मलाई काम चाहिएको छ भनेर भन्छ, उहाँलाई हजुरले रेस्पोन्ड गर्दाखेरि पहिलो प्रश्न के हो, के जान्दछौ त भन्ने आउँछ। त्यो के जान्दछौ भनेर भन्दाखेरिको यदि त्यो विद्यार्थीको एन्सर म यो जान्दछु र यो काम गर्न खोज्दछु भन्ने खालको भयो भने म तुरुन्तै त्यो जब छ भने दिन पनि सक्छु, छैन भने भोलिका दिनमा जब त्यो जबसँग रिलेटेड कुरा आउँछ नि, म त्यो विद्यार्थीलाई सम्झाउँछु। सो अभियसली सिप भएको मान्छे बजारमा बिक्दछ, सिप भएको मान्छेलाई सबैले खोज्दछन् पनि। म आफै एउटा संस्थामा कार्यरत छु जहाँ मैले कोही मान्छे राख्नु पर्यो भने म पक्कै पनि तिमीले पहिला यो काम गरेको छौ, योसँग सम्बन्धित काम गरेको छौ भनेर सोध्दछु। भनेपछि सिप भएका मान्छेको लाइफ पनि सेटल हुन्छ, उसले एक किसिमको रोजगारी पनि पाउँदछ र भविष्यमा के गर्ने भन्ने खालको एउटा दिशा पनि प्राप्त गर्दछ। तर जसले सिक्नु भएको हुँदैन उहाँले त फेरि बहुतारी राख्नुपर्ने अवस्था आउँछ। मैले यो शिक्षण पेसामा सुरु गरेको, काम गर्न थालेको अहिलेको समय भन्नुहुन्छ भने लगभग मैले 15-16 वर्ष जति बिताएँ। दशक जति त विशेष गरी भोकेसनल एजुकेसनमा पनि समय पाएँ मैले। सिप एकदमै महत्त्वपूर्ण छ। हो, हामीले एकाडेमिक जुन भन्छौँ, फर्मल एजुकेसन जुन भन्छौँ, त्यो लिनु अवश्य राम्रो। त्यो सँगसँगै यो जुन तत्काल उत्पादनशील सिप भन्छौँ नि हामी, प्लम्बिङको हुन सक्ला, इलेक्ट्रिसियनको होला, होटल म्यानेजमेन्ट तालिम होला, बारिस्ता, बार, कुकिङ हुन सक्ला, सँगसँगै अहिले एकदमै डिमान्डमा रहेको केयर गिभिङ हुन सक्ला। यी सिपहरू सिकेर जसले जान्छ नि उहाँले चाहिँ आफ्नो सेटल लाइफ चाहिँ अलिकति सेटल बनाउनु भएको चाहिँ पाएको छु।
काठमाडौँ टेक्निकल स्कुलको स्किल ओरिएन्टेड कोर्स जोइन गर्नुहोस् र आज नै जब रेडी बन्नुहोस्। Be skill, be employed.
घरमा कुनै दिन हजुरकोमा बत्ती बिग्रियो, हजुरले तुरुन्तै गएर बनाउन सक्ने स्थिति आफूमा राख्नु भएको छ कि छैन? यदि छैन भने हजुरले तुरुन्तै इलेक्ट्रिसियनलाई कल गर्नुहुन्छ। भनेपछि हाम्रो घरदेखि नै रोजगारी सुरु हुन्छ। यदि हजुरले स्किल सिक्नु भएको छ भने घरमा, देशमा, विदेशमा जहाँ पनि, सो हामीले भन्ने गर्छौँ सिप भए देश पनि विदेश पनि, सो जहाँ पनि युटिलाइज गर्न सकियो नि सर। सिपलाई हामीले सिकिरहेका छौँ, जानिरहेका छौँ भने यहाँ देशमा पनि प्रयोग गर्न सक्छौँ। कतिपय अहिले हाम्रो विशेष गरी हाम्रो संस्थामा केयर गिभरको, होटल म्यानेजमेन्टको तालिमहरू हुने गर्छ, जहाँ चाहिँ हामी आफैले तालिम दिइसकेका विद्यार्थीहरूलाई रोजगारीसँग जोड्ने गर्छौँ। यो अत्यन्त आवश्यक पनि छ र भोलिका दिनमा के गर्ने भन्ने खालको उहाँहरूले क्वेसन गर्दै गर्दाखेरि जब छ है भन्ने खालको एउटा मार्गदर्शन पनि गर्ने गरेका छौँ, जोड्ने गरेका छौँ। सो त्यसमा उहाँहरूले रोजगारी पाइ पनि राख्नु भएको छ। हो, कतिपय अवस्थामा हामी विश्वको अर्थतन्त्र अनुसारको स्यालेरी स्केल दिन नसकौँला। म केयर गिभरकै एउटा इक्जाम्पल राख्दाखेरि नर्सहरू जो धेरै अगाडिदेखि हस्पिटलमा काम गरिराख्नु भएको थियो, उहाँहरूकै एउटा तलब स्केल हेर्ने हो भने अस्ति भर्खरै भएको एउटा आन्दोलनले बल्ल उहाँलाई सरकारी समकक्षतामा ल्याएको छ, होइन? भने यो केयर गिभरको कन्सेप्ट त अझै नयाँ नै छ, धेरैसम्म त यो पुगिसकेकै छैन। सो त्यही पनि उहाँहरूले अहिले 20, 25, 30को हाराहारीमा कामहरू पाइराख्नु भएको छ र जीविकोपार्जन गरिराख्नु भएको छ र त्यो जबसँग हामीले जोडिरहेका छौँ। त्यसै गरी प्लम्बिङको पनि होला, इलेक्ट्रिसियनको पनि होला, वेटरको पनि होला, वेटर्सको पनि होला। सो छन्छ, गर्न सक्नु पर्यो, आफूले मेहनत त्यही अनुसारको लगाउनु पर्यो र सिप पनि त्यही अनुसारको जानियो भने त्यो मान्छेले खाली बस्नु पर्दैन।